पश्चिमदेखि पूर्वसम्म नै जस फिडब्याक चाहिँ राम्रो आइरहेको छ।
खाजा खुवाएर मेरो भनिदियो है भन्ने
अनि त्यस्तो जस अनेस्ट रिभ्यू आइरहेको छ।
आफ्नै कामको प्रशंसा चाहिँ कतिको पाइरहनु भएको छ?
एक दुई ठाउँमा प्राविधिक कुराहरूको कुरा गर्नुभएको छ, त्यसलाई हामी सुधार्ने प्रयास पनि गरिरहेका छौँ आगामी सोजहरूमा। तर समग्रमा चाहिँ धेरैजनाले चाहिँ एकदम डिसेन्ट अडियन्सहरू हुनुहुन्छ र हाम्रो मुभी पनि डिसेन्ट लाग्यो होइन, यसले जसरी सलल्ल बगेको छ एकदमै त्यो जे एक्सपेक्टेड थियो त्यस्तै नै भयो भनेर भन्नुभएको छ। अनि
कस्तो भने मैले नै भोगेकै हो कि म पनि जनयुद्धमा हिँडेको मान्छे नै हुँ, त्यो भएको कारणले मलाई त एकदमै आफै त्यहाँभित्र भएको जस्तो अनुभव भयो।
कस्तो लाग्यो?
यता लाउनु, यता पब्लिक।
कस्तो लाग्यो हजुरहरूलाई?
सामाजिक परिवर्तनका कुराहरू एकदमै राम्रो छ। फिल्मले चाहिँ एकदमै राम्रो सफलता पाओस् भन्ने शुभकामना दिन्छ।
तपाईँले के रिलेट गर्नुभयो फिल्म हेरेर?
यो सबैभन्दा बढी चाहिँ जुन सामाजिक रूपमा विभेद भइरहेका थियो होइन, त्यो विभेदलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ जुन प्रशासनको भूमिका, पुलिस प्रहरीको भूमिका, त्यस्तै गरेर सामाजिक कानुन नियम कानुनहरूमा पनि आएको परिवर्तन, क्रान्तिको परिवर्तनको कुराहरू सबै कुरालाई समेटेर एउटा सामाजिक भोगाईको विषयमा लेख्नुभएको छ। यो फिल्म चाहिँ एकदमै राम्रो लागेको छ र म आफैलाई पनि अलिकति मैले पनि त्यस्तै विभेद भोगेको कारणले गर्दा अलिकति मन धेरै छोएको छु। Thank you.
एकदम मलाई सब एकदम प्रकाश सब उसको उहाँको कहानी लभ स्टोरी राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ, एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
बब्बाल।
कस्तो लाग्यो सर फिल्म?
राम्रो छ।
राम्रो छ,
एकदम राम्रो छ।
जस्तो अब यो सामाजिक सञ्जालमा चाहिँ यो फिल्मलाई लिएर पनि
अनि जे समाजमा भएको छ सबै उजागर गरेको राम्रो छ। सबै हेर्न आउनुहोस्, राम्रो छ।
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
अनि प्रकाश सपुतको स्वस्तिमाको अभिनय कस्तो लाग्यो?
राम्रो।
साथीहरूलाई के भन्नुहुन्छ?
राम्रो छ, हेर्न आउनु भन्नु।
ओके, हजुरलाई कस्तो लाग्यो म्याम?
मलाई ठिकै राम्रो।
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम खतरा लाग्यो।
जस्तो प्रकाश सपुतको फिल्मलाई लिएर धेरैजनाले चाहिँ नराम्रो टीका टिप्पणी गर्नुभएको छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। त्यो सबै गलत हो, फिल्म एकदम राम्रो छ, त्यही हो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
हजुरहरूलाई कस्तो लाग्यो?
राम्रै छ, ठिकै छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो छ,
धेरै राम्रो छ।
सबै राम्रो लाग्यो?
सबै राम्रो छ।
हजुरलाई कस्तो लाग्यो सर?
राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
हजुरहरू जुन युवा हुनुहुन्छ होइन, यो फिल्म नहेर्ने दर्शकलाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ?
मुभी एकदम राम्रो छ, हेर्न आउनु होला।
हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
कलाकारको अभिनयहरू कस्तो लाग्यो?
राम्रो छ।
सबै राम्रो छ।
कुन क्यारेक्टर चाहिँ अलि रमाइलो लाग्यो अथवा मन पर्यो?
सबै क्यारेक्टर राम्रो छ, आफ्नो आफ्नो ठाउँमा सबै एकदमै राम्रो।
प्रेम कि बसन्त?
स्टोरीको बेसिसमा त बसन्तको राम्रो छ, तर प्रेम र उसको चाहिँ मन पर्यो, एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, कहानीहरू स्टोरी राम्रो छ। सबैजना दर्शकहरूलाई चाहिँ आएर एकचोटि हेर्नै पनि मुभी बनेको छ, एकचोटि हेरिदिनु होला भनिदिन्छु।
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो भनौँ न।
राम्रो लाग्यो? राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
धेरै राम्रो छ। हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो छ।
सर कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो है।
सानो मान्छेलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
ओके, सोचेर आफ्नो एक्सपेक्टेसन पुरा भयो नि?
त्योभन्दा नि बढी भयो।
के मन पर्यो फिल्ममा सबभन्दा धेरै?
यो जातीय विवाद होइन, त्यसको लागि उठाएको प्रश्न एकदमै राम्रो लाग्यो।
ओके, नहेर्ने दर्शकलाई के भन्नुहुन्छ?
सबैजना हेर्न आउनुहोस् भन्नुहुन्छ।
जस्तो थोरै आफूले पनि समाजमा देखेको घटनाहरूलाई रिलेट गर्नुभयो फिल्म हेर्दाखेरि?
यो चाहिँ कस्तो भने मैले नै भोगेकै हो कि म पनि जनयुद्धमा हिँडेको मान्छे नै हुँ, त्यो भएको कारणले मलाई त एकदमै आफै त्यहाँभित्र भएको जस्तो अनुभव भयो।
इमोसनल पनि हुनुभयो धेरै?
मलाई एकदमै रुन चाहिँ रोइनँ, तर छोयो मन एकदमै।
रिलेट गर्नुभयो।
हजुर।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रै लाग्यो।
एकदमै राम्रो।
रमाइलो भयो, एकदम रमाइलो भयो। अघि धेरै आयो, फरक फरक।
कति इन्जोय गर्नुभयो फिल्म हेरेर?
सबै बुझ्न सकेन म। I'm Korean, I'm from Korea. तर यो नेपालमा चाहिने कुराहरू बुझाएर मन छोयो।
ओके, दर्शकलाई के भन्नुहुन्छ यो फिल्म हेर्नको लागि चाहिँ?
के अरे?
दर्शकलाई चाहिँ कसरी बोलाउनुहुन्छ यो फिल्म हेर्नलाई?
बुझेन के प्रश्न?
मान्छेहरूलाई बोलाउनु।
What do you say to the people who want to watch movie, Basanta movie? What would you like to say to the people who want to watch this Basanta movie?
नेपालीहरूलाई चाहिने मुभी, हेर्नु पर्ने चाहिने मुभी जस्तो छ। हजुर, हस्, thank you.
एकदम राम्रो।
समाजमा यस्तो कुराहरू हजुरले देखिरहनु भएको, भोगिरहनु भएको कुरा हो?
सबै भोगेकै कुराहरू हो यो। सानो बेला भोगेको कुराहरू सबै बिर्सिन खोजिसकेको थिएँ, तर आजको फिल्मले सम्झना दिलाइदियो। सबै भोगेकै हो।
एकदम राम्रो, सुरुदेखि अन्तिमसम्म एकदम राम्रो छ।
अनि सबैभन्दा बढी के मन पर्यो? अभिनयहरू कस्तो लाग्यो?
अभिनय सबै राम्रो छ, गाउँले परिवेश यताउता होइन, हामीले भोगेका कुराहरू हुन् के ती।
आज फिल्ममा हेर्दा चाहिँ कस्तो लाग्यो?
राम्रो छ एकदम।
दर्शकलाई के भन्नुहुन्छ नहेर्ने दर्शकलाई?
सबैलाई हेरिदिनु अनुरोध गर्छु।
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो।
को मन पर्यो फिल्ममा?
बसन्त मन पर्यो कि प्रेम मन पर्यो?
हजुरलाई कस्तो लाग्यो? ओ रोयो तिमी? के के कुरामा रुनुभयो?
लास्टमा हो।
फेरि रुन लागेको त होइन नि सम्झेर? ओके, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
दर्शकलाई के भन्नु चाहनुहुन्छ?
दर्शकलाई एकपटक हेरिदिनै पर्ने छ यो फिल्म, र गाउँले परिवेशमा र छुवाछुतको अन्त्य अब हामीबाटै सुरु गर्नुपर्छ भन्नेमा छ।
Thank you so much.
एकदम राम्रो छ मुभी, एकदम राम्रो छ, एकदम राम्रो। म त प्रकाश सपुतको बच्चैदेखि फ्यान हो, बच्चैभन्दा अब भनौँ न बच्चैदेखि नै फ्यान हो। अनि त्यही माथि अनि हाम्रो के अरे प्रेम र अनि समथिङ के नाम थियो मैले थाहा भएन, सपना, उहाँको प्रेम त्यो लभ स्टोरी एकदम राम्रो लाग्यो।
क्यारेक्टर चाहिँ कुन मन पर्यो हजुरलाई?
क्यारेक्टर मलाई शान्तिको नि राम्रो लाग्यो, शान्तिको क्यारेक्टर प्लस अनि सबैको एकदमै एक से एक नै छ, तर बेटर भन्ने चाहिँ शान्तिकै लाग्यो मलाई चाहिँ।
ओके, अडियन्सलाई के भन्नुहुन्छ नहेर्नेलाई?
अडियन्सलाई के भन्नु, राम्रो छ, राम्रो छ मुभी, एकदम राम्रो बनेको छ होइन। अब विगतका कुराहरूलाई बिर्सेर मुभी हेरिदिन आइसेला भन्न चाहन्छु। प्रेमजीको त्यो आत्महत्याको स्टोरी चाहिँ कस्तो टचै भयो होइन। अनि के अरे जुन अब त्यो सोसाइटीले एक्सेप्ट नगर्दाखेरि चाहिँ अब त्यो भयो नि त। हस् हस्, thank you.
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
Okay, thank you. हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
हजुर सबैलाई कस्तो लाग्यो?
राम्रो बबाल।
राम्रो लाग्यो। राम्रो लाग्यो। बबाल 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 राम्रो एकदम
राम्रो।
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो।
राम्रै लाग्यो।
एकदम दामी छ, सबैले हेर्दा हुन्छ ढुक्क भएर।
कस्तो लाग्यो म्याम?
एकदम राम्रो, राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
मुभी राम्रो लाग्यो एकदमै। हजुर।
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो।
एकदम राम्रो लाग्यो फिल्म, एकदम मार्मिक छ, एकदम सबैले हेरिदिनु होला। प्रकाश जीको मुभी अनि आमाको रोल सबैको एकदम राम्रो छ, एकदम राम्रो।
मुभी सबैले मन पराइदिनु होला
एकदम सबै। धेरैपल्ट इमोसन भयो, आँसु झऱ्यो, रोएँ धेरैचोटि, म त दुईचोटि हेरिसकेँ। हजुर।
एकदम राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो? के चाहिँ राम्रो लाग्यो सबैभन्दा?
बोल न।
कुन क्यारेक्टर मन पर्यो? शान्ति मन पर्यो कि सपना मन पर्यो कि?
शान्ति।
शान्ति मन पर्यो।
हस्,
हजुरलाई कस्तो लाग्यो? सबैभन्दा बढी के मन पर्यो हजुरलाई?
फिल्मको त्यो कथामा बयान गरेको मायाको शब्दहरू अनि मतलब संसारमा कस्तो भोग भइरहेको छ, समाजले कस्तो गरिरहेको छ, गरिबीहरूको दुःखहरू पनि।
बसन्त किन हेर्ने भन्नेलाई चाहिँ के सन्देश दिनुहुन्छ?
ए के भन्छ, एकचोटि हेर्नुपर्छ लागि चाहिँ कस्तो छ सोसाइटीहरू, जातभातको कुराहरू छ, अब सानो ठुलोको बिचमा छ, सबै मान्छे के भने अब रगते के भने त्यस्तै टाइपको छ।
Thank you so much.
कसको यो?
दिदी त मेरो त होइन नि।
माया आफै मनबाट रसाउँछ, त्यही रसले हँसाउँछ रुवाउँछ। एकदम माया मनैदेखि गरिदिनु भएको छ, खुसी लागेको छ। अझै पनि धेरै माया गरिदिनु हुनेछ। नेपाली कथानक चलचित्रहरू हाम्रो मात्र होइन, सबै चलचित्रलाई माया गरिदिनु होला। र अहिले वसन्तको माहौल छ, वसन्तलाई अझ धेरै वसन्तमय बनाइदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ यो माहौल देखेर हामी एकदमै उत्साहित छौँ। आशा छ आज दोस्रो दिन, अब बाँकी दिनहरूमा अझ राम्रो माया गरिदिनु हुनेछ। धन्यवाद।
प्रभातजी कस्तो रह्यो प्रतिक्रिया, कस्तो पाइरहनु भएको छ तपाईँले?
हिजोदेखि नै राम्रो फिडब्याक आइरहेको छ। भ्यालीबाट मात्रै होइन कि भ्याली बाहिरबाट पनि साथीभाइहरू पश्चिमदेखि पूर्वसम्म नै जे होस् फिडब्याक चाहिँ राम्रो आइरहेको छ।
खाजा खुवाएर मेरो भनिदियो है भन्ने
अनि त्यस्तो जस अनेस्ट रिभ्यू आइरहेको छ भनौँ।
आफ्नै कामको प्रशंसा चाहिँ कतिको पाइरहनु भएको छ तपाईँले?
50-50 छ। पहिला त मुभीको राम्रो आउँछ, त्यसपछि मेरो कामको पर्सनली पनि जस बराबर नै आइरहेको छ। भनौँ न समग्रमा अहिलेसम्म जे जति पनि गरिरहेको छु यो फिल्ममा चाहिँ अलि राम्रो फिडब्याक आएको भने त्यस धेरै नै राम्रो भएको छ भनेर कुरा आइरहेको छ।
हजुरलाई कस्तो प्रतिक्रिया आइरहेको छ?
एकदमै एकदमै धेरै खुसी लागेको छ। जे होस् दर्शकले एकदमै माया गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद।
अझै अझै
र बसन्त मुभीलाई अझै पनि धेरै माया गरिदिनु होला।
नरोएर भन न, नरोएर।
के हो र?
अलिअलि भावुक भइरहनु भयो उहाँ?
त्यही नरोएर भन भनेको एकदम बेला बेला भावुक हुन्छ क्या हाम्रो बहिनी।
जे होस् अझै धेरै माया गर्नु होला भन्ने आशा छ मनमा चाहिँ। अझै परिवार मिलेर सबैजना एउटा फ्यामिली मुभी हो, एउटा परिवार बसेर हेर्ने टाइपको मुभी हो र सबैजनाले धेरै माया गरिदिनु होला।
तपाईँले चाहिँ पर्सनली प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
छरछिमेकमा भनिदिनु होला।
राम्रो पाएको थियो।
राम्रै भनिरहनु भएको छ, कामको तारिफ गरिरहनु भएको छ।
राम्रै, हजुर एकदमै।
अब यता प्रकाशजीलाई थोरै अलिकति बिचमै आइदिनु होला।
होइन जान्छ।
अनि अगाडि आउनु।
ए ल
हामी अब आज शनिबारको दिन हल हल हिँडिरहेका छौँ, हाउसफुल दर्शक लबी मलमा यति बेला हुनुहुन्थ्यो। सो यो प्रतिक्रिया लिएरै हिँडिरहनु भएको छ, त्यो कस्तो पाइरहनु भएको छ? पहिले त्यहाँबाट सुरु गरौँ।
आज म खासमा चाहिँ हलभित्र चाहिँ छिरिरहेको थिएन र आज यहाँ लभिङमा चाहिँ यो फिल्म रिलिज भएपछि चाहिँ पहिलोपटक हलमा छिरेको। मलाई कस्तो एकदमै इक्जाम दिन जानु अगाडि अथवा कहिलेकाहीँ स्टेजमा जानु अगाडि जुन किसिमको मुटु ढुक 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 हुन्छ त्यो भइरहेको थियो र भित्र गइसकेपछि चाहिँ अडियन्सहरूको रियाक्सन देखेर उहाँहरूले एकदमै कम्फर्टेबल बनाइदिनु भयो र सबैजनाले एकदमै राम्रो छ, मन पर्यो, यसले उठाएको विषयवस्तुहरू मन पर्यो भनेर भनिरहनु भएको छ। केही प्राविधिक कुराहरू र अलिकति टाइमको कुराहरूमा पनि केहीले चाहिँ राम्रो समीक्षा गरिदिनु भएको छ। अलिकति लामो भयो कि एक दुई ठाउँमा प्राविधिक कुराहरूको कुरा गर्नुभएको छ, त्यसलाई हामी सुधार्ने प्रयास पनि गरिरहेका छौँ आगामी सोजहरूमा। तर समग्रमा चाहिँ धेरैजनाले चाहिँ एकदम डिसेन्ट अडियन्सहरू हुनुहुन्छ र हाम्रो मुभी पनि डिसेन्ट लाग्यो होइन, यसले जसरी सलल्ल बगेको छ एकदमै त्यो जे एक्सपेक्टेड थियो त्यस्तै नै भयो भनेर भन्नुभएको छ। अनि अनलाइनतिर फिडब्याकहरू हेर्दा पनि, रिभ्यूहरू हेर्दा पनि ए तपाईँहरू चाहिँ एकदमै यस्तो हुन्छ, भयङ्कर हुन्छ मुभी हेर्न जाँदाखेरि जुन किसिमको मान्छेहरूमा जुन किसिमको सोच हुन्छ त्योभन्दा फरक सोच, एकदमै पारिवारिक, एकदम विषयवस्तुलाई उठान गरिएको चलचित्र हेर्न भनेर जाने दर्शकहरूको लागि चाहिँ यसले एकदमै राम्रो फिडब्याक पाइरहेका छौँ। र एट the same time एकदमै यङ अडियन्सहरू, पारिवारिक अडियन्सहरू पनि आइरहनु भएको छ र त्यो कुरालाई रिलेट गरिरहनु भएको छ। त्यसले चाहिँ साँच्चीकै नसोचेको खुसी मिलिरहेको छ।
शुक्रबार बिहानभन्दा बेलुकी अलिकति दर्शक बढ्दै जानुभयो, शनिबार बिहानभन्दा पनि बेलुकी बढ्दै जानुभएको छ। यो दिन प्रतिदिन दर्शकको त्यो अकुपेन्सी बढिरहेछ, त्यो देख्दा कस्तो लाग्दो रहेछ?
हजुर होइन, म जहिले पनि त्यही कुरामा नै विश्वास गर्थेँ कि कन्टेन्टले नै मान्छेहरूमा चाहिँ होइन आकर्षित गरोस्, त्यसले त्यो विषयले अथवा चलचित्र हेरिसकेपछि नै मान्छेहरूले हेर्ने कि नहेर्ने डिसाइड गर्नुहुन्छ नि त। अहिले अडियन्सहरू धेरै स्मार्ट भइसक्नुभयो। पहिला जतिसुकै हल्लाखल्ला गरे पनि चलचित्र रिलिज भएपछि नै उहाँहरूलाई त्यो कन्टेन्टले छोयो, हेर्न लायक छ, जाँदाखेरि अलिअलि भए पनि पैसा असुल हुन्छ होइन, हेरिरहँदाखेरि एक खालको अर्कै जोनमा पुगिन्छ, ती कुराहरूले रिलेट गर्न सकिन्छ, केही न केही ज्ञानगुणका कुराहरू पाइन्छ भन्ने विभिन्न कारणले चलचित्र हेर्न गइन्छ। सो त्यो सबै कुराहरू मान्छेहरूले माउथ टु माउथ अलिकति पुगिरहेको छ र दर्शकहरू थपिरहनु भएको छ। र आज बिदाको दिन पनि भएर होला, हिजोभन्दा आज राम्रो हुनुहुन्छ र मलाई आशा छ आजभन्दा भोलि अझै दर्शकहरूको सङ्ख्या बढ्नेछ।
भोलि पनि बिदा छ, अर्को खुसीको कुरा।
हजुर, भोलि पनि बिदा छ। हजुर
यो बिदा हुँदाखेरि
पर्सि पनि बिदा गरिदिउँ न त।
यो राम्रो कुरा आयो। अब बिदा हुँदाखेरि अझै मजा लाग्ने रहेछ होइन? अब चलचित्र बनाइरहँदा।
चलचित्र होइन बिदा हुँदाखेरि चाहिँ अलिकति डर पनि लाग्ने रहेछ, ओहो सबै मान्छे घर बसिरहेका छन् किन आइरहेको छैनन् भने जस्तो होइन। अब अरू बेला भएको भए बरु बिजी हुनुहुन्छ होला, काममा हुनुहुन्छ होला, त्यही भएर नआएको होला जस्तो हुन्थ्यो। बिदाले अलिकति डर पनि पैदा गर्ने रहेछ र एट the same time चाहिँ बिदाको हामीले राम्रै फाइदा उठाइरहेका छौँ। जे होस् अहिले अनलाइनतिर हेर्दाखेरि सबैतिर रातो रातो देखिरहेको छ, मजा आइरहेको छ।
स्वस्तिमाजी आज देखेनौ नि, किन?
स्वस्तिमाजीको केही पारिवारिक कामले गर्दाखेरि रोकिनु भएको छ, आउने कुरा थियो, सम्भवतः हामी अर्को भेट चाहिँ स्वस्तिमाजीसँगै हुनेछ।
कति मिस गर्दै हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ
ओके,
स्वस्तिमाजीलाई सानो
शान्ति तपाईँकी?
अब हामी
अशान्ति मचेको छ कि छैन स्वस्तिमा नहुँदा?
पाँचजना मध्ये अब शान्ति नै नभएपछि त अशान्ति अवश्य मचिने नै भयो, तर हामी शान्त भएर घुमिरहेका छौँ, सम्झिरहेका छौँ। स्वस्तिमाजी सँगै हुनुहुन्छ, हिजोसम्म सँगै हुनुहुन्थ्यो र आज पनि आउने अब अर्को सोमा चाहिँ हामी स्वस्तिमा सँगै हुनेछौँ।
अब जस्तै खबबु र हजुरको दोस्ती पनि एकदम मन पराएको छ चलचित्रमा, त्यो बारेमा विशेष केही आइरहेको छ दर्शकहरूबाट?
हजुर।
खबबुजी तपाईँहरूको दोस्ती एकदमै
ओ एकदम अघि पनि भन्नुभयो, साथी त तपाईँ जस्तो हुनुपर्छ।
के भन्नु भएको छ?
तपाईँहरूको त्यो साथीको सम्बन्ध यो चलचित्र हेरेपछि एक खालको त्यो साथीभित्रको एउटा अविश्वास हुन्छ नि, तपाईँ जस्तो साथी पाइयो भने, बसन्तको त्यो सत्य साथी भयो भने चाहिँ हामी हरेक दुःख सुखलाई पार गर्न सकिँदो रहेछ भनेर मलाई भनिरहनु भएको थियो भित्र। जस राम्रो फिडब्याक आइरहेछ, राम्रो प्रतिक्रिया दिनुभएको छ। अझै पनि अब हामी कोसिस गर्ने हौँ। हामी कलाकार भनेको पूर्ण कहिले पनि हुँदैनौँ, हामी सिक्दै जाने हौँ। तपाईँहरूको सरसल्लाहले, तपाईँहरूले जे जे भन्नुहुन्छ त्यसलाई सुधार गर्दै जाने हो, अझ राम्रो भइरहेको कुरालाई अझ राम्रो बनाउँदै जाने हो। हामी आशा गर्छौँ तपाईँहरूले अब सृजनशील प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने हामी एकदम पूर्ण आशामा छौँ।
एकछिन निर्माताज्यूलाई म बिचमा आउनुको लागि आग्रह गर्छु।
हजुर दाइ यता हजुर आउनु भएन भने त फेरि गाह्रो हुन्छ
अलि अझै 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 यहाँ। अब यो संयोग कस्तो पनि रह्यो भने प्रकाशजीको पहिलो यात्रा पनि विदेश यात्रा अथवा विदेश कन्सर्ट पनि हजुरले गराउनु भयो, चलचित्र पनि पहिलो, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ, कस्तो महसुस भइरहेको छ?
हजुर, नमस्कार है सबैजनामा। एकदमै राम्रो, म एकदमै इन्जोय गरिरहेको छु। सुरुवाती दिनमा फर्स्ट डे चाहिँ अब ओपनिङ चाहिँ सबैको एकदमै उत्साहजनक, कुनै पनि मुभीको हुँदैन, त्यस्तै हाम्रो पनि मिडियम खालको नै थियो। र त्यसपछि यो शनिबार आएर वात्तै यो काठमाडौँ बाहिरको हलहरू अलमोस्ट सोल्ड आउट सोहरू थियो र काठमाडौँको पनि धेरै जसो हलहरूमा चाहिँ आज देखिहाल्नुभयो हजुरले, यस्तै खालको सोल्ड आउट सोहरू छ। र अर्को एउटा कुरा अलिकति टेक्निकल पार्टमा मैले एउटा एक्सपिरियन्स गरे अनुसार चाहिँ जति पनि अनलाइनमा हामीले देखिन्छ त्यो बुकड आउट भएको र नभएकोहरू, वर्किङ कस्टमरहरू गएर हलहरू भरिएको धेरै हलहरू पाएँ मैले, जुन चाहिँ अनलाइनमा त्यो देखाइएको थिएन अथवा देखिएको थिएन। त्यो चाहिँ अब टेक्निकल पार्ट भयो, यो कसरी चाहिँ त्यसको मोनिटरिङ हुन्छ मलाई चाहिँ त्यति थाहा भएन। तर म धेरै जसो हलहरूमा घुम्न जाँदाखेरि चाहिँ जति मैले अनलाइनमा देखेको थिएँ त्योभन्दा त्यसको 3 गुणा मान्छेहरू चाहिँ दर्शक श्रोताहरू चाहिँ हलभित्र हुनुहुन्थ्यो। अलमोस्ट सोल्ड आउट हलहरू सबै थियो। त्यसैले म एकदमै आशावादी पनि छु, डे बाई डे एसेन्डिङ अर्डरमा छ सोजहरू र दर्शक श्रोताहरू। त्यही भएर पनि एउटा एक्सपेक्टेसन हाई छ कि दर्शक श्रोताहरूले कन्टेन्ट मन पराइदिनु भएछ भन्ने कुरा चाहिँ। अब हामीहरूले तपाईँहरूले गर्नुभएको पब्लिसिटीकोमा त हामी कहिले चुकेकै छैनौँ। अब खालि वर्ड अफ माउथको कुरा छ, सबैले मन पराइदिनु भएको हुनाले चाहिँ आशा छ सबै हेरेर जानुभएको सबै दर्शक श्रोताहरूले आफ्नो घर गाउँ छिमेक साथीभाइ नजिक गएर यदि मन परेको छ भने चाहिँ मुभी हेर्न लायक छ। एउटा सोसियल कन्टेन्टमा बनेको मुभी हो यो, यङ्स्टरदेखि बुढापाका सबैलाई एउटा सुहाउने खालको, एउटा समाजमा म्यासेज दिने खालको मुभी बनेको छ भनेर सबैजनाले एउटा भनिदिनु भयो भनेदेखि चाहिँ हामी एकदमै आभारी हुने थियौँ। र यो एकदम हेर्नै पर्ने समसामयिक विषयमा बनेको मुभी हो र यो चाहिँ एउटा लेसन युक्त पनि एउटा किताब पढ्नु पर्दैन यो मुभी हेरे पछाडि। र विभिन्न स्कुलका विद्यार्थीदेखि कलेजका विद्यार्थीहरूलाई पनि म के अनुरोध गर्दछु भने तपाईँहरूले तपाईँको करिकुलममा पढेको जुन एउटा सब्जेक्ट छ त्यति नै, त्यही सब्जेक्ट जति नै गह्रौँको रूपमा चाहिँ समाजको एउटा चरित्र चित्रण गरेको चलचित्र हो। त्यसैले सबैजना बच्चादेखि बुढाहरू सबैजना बाबुआमा दाजुभाइ तथा दिदीबहिनीहरू सबै दर्शकहरू गएर हेरेर प्रतिक्रिया दिनुहोला र हामीले देखाउन खोजेको एउटा चाहिँ जुन कन्टेन्ट छ, जो विषयवस्तु छ त्यसलाई चाहिँ मनन गरिदिनु होला भन्न चाहन्छु।
प्रकाशजीलाई अलिकति मैले एउटा जोड्न चाहेको विषय छ, जस्तै विश्वासको कुरा हुन्छ होइन, अब यत्रो चलचित्र यत्रो लगानी चाहिँ तपाईँमाथि विश्वास गरेर उहाँले इन्भेस्ट गरिरहनु भएको छ र पहिलो विदेश यात्रा पनि, त्यसलाई थोरै सम्झौँ न, कतिको कृतज्ञ हुनुहुन्छ उहाँप्रति?
होइन, एकदम कृतज्ञ छु दाईप्रति, अनुरोध दाईप्रति र हाम्रो सम्पूर्ण निर्माता हाम्रो मोहन विश्वकर्मा सरप्रति, नेङ्सी शेरचनप्रति र हाम्रो वीरेन्द्र नारायण श्रेष्ठ, बिन्दुजी सबैलाई धन्यवाद दिन चाहन्छु।
मलाई पनि अहिले विदेश।
दाईहरूले ट्रस्ट गरिदिनु भयो। यो मेरो पहिलो प्रोजेक्ट, यो प्रोजेक्ट पनि कस्तो खालको थियो भने चाहिँ मेरो आफ्नै हर्टले यो चाहिँ म कथा भन्छु भन्छु र जसरी सोचेको छु त्यसरी नै भन्छु भन्ने हिसाबले नै यो चलचित्र निर्माण भएको छ। वास्तवमा होइन, चलचित्रका जुन किसिमका सूत्रहरू हुन्छन्, बजारबाट प्रभावित भएर अझ बजारलाई टार्गेट गरेर त्यसरी चलचित्रहरू निर्माण गरिन्छ होइन। तर यो चलचित्र चाहिँ होइन, मलाई यो कथा यसरी नै भन्नु छ, यसले कुरा गरेरै गर्नु छ, गीतबाटै भन्नु छ, संवादबाटै भन्नु छ भन्ने तरिकाले नै यो बसन्त बनेको छ। त्यसले गर्दा कतिपयले चाहिँ अलि संवादहरूको कुराहरूमा कुरा उठाइरहनु भएको छ। अब तर आजसम्म चाहिँ मैले जुन किसिमको सपना देखेको थिएँ, सोच बनाएको थिएँ बसन्तको लागि, त्योमा ट्रस्ट गरिदिनु भएकोमा फेरि पनि सम्पूर्ण अनुरोध दाई र सबै निर्माताहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
कलाकारहरूलाई पनि प्रभातजी, शिवांशीजी, हाम्रो चाहिँ खबरपुजी, सबैजनालाई thank you भन्न चाहन्छु।
thank you.
अब यो एकदमै अर्ली त अर्ली होला निर्मातालाई सोद्धाखेरि होइन, अब आजसम्म प्रोजेक्सन कति करोड चाहिँ बक्स अफिस कलेक्सन भयो भन्ने छ, के छ?
हजुर हजुर।
हेर्न बाँकी छ,
यति नै भयो भनेर त अहिलेसम्म मलाई पनि जानकारीमा आएको छैन। सायद आज बेलुकासम्म त्यो आइपुग्छ होला। सायद भोलिको हाम्रो भेटघाटमा चाहिँ यसको रिभिल हामी अवश्य पनि गर्नेछौँ। तर एकदमै सन्तोषजनक र उत्साहजनक कलेक्सन छ।
एक हप्ताको एकैचोटि भन्दा हुन्छ, अहिले सुरु नभन्नु।
त्यो चाहिँ मैले अब एउटा इन्टरनल रूपमा सुने अनुसार चाहिँ एकदमै एकदमै उत्साहजनक कलेक्सन छ, एकदमै राम्रो छ। तपाईँहरू सबै दर्शक श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद अनि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
दाइको अनुहारबाट पनि थाहा हुन्छ नि, उज्यालो हुनुहुन्छ।
हामी एकदम उत्साहित छौँ र सबै आशावादी पनि छौँ र सबै हलहरू अलमोस्ट हाउसफुल पनि छ।
आशावादी छौँ।
विशेष गरी काठमाडौँ बाहिरका हलहरू, बाहिरका दर्शकहरूले यति धेरै मन पराइदिनु भएको छ। काठमाडौँभित्रका हलहरू पनि लगभग लगभग 70-80% हलहरूमा एकदमै राम्रो बाक्लो उपस्थिति छ र यो कुरा डे बाई डे बढ्दै पनि गएको छ, which is good sign होइन।
अझ बढ्दै गयो भने बोनस दिन्छु भन्नुभएको छ दाइ, एकदम मनकारी दाइ।
अझै बढ्दै त्यही हो, मलाई लानु छैन, सब बाँडेर जान्छु अरे क्या।
यो चलचित्रले व्यापारिक रूपमा सफल भएर शान्ति बनाउन अझै सजिलो हुन्छ।
म अझ सजिलो हुन्छ। म एउटा कमाउन हामी भनौँ न, अब हामी जो पनि निर्माताहरू छन्, हामी कमाउन आएको पनि होइन। हामी चाहिँ खालि एउटा नेपाली मुभी इन्डस्ट्रीलाई एउटा टेवा दिउँ, कलाकारहरू जन्माउँ अनि कलाकारहरूलाई साथ सपोर्ट दिउँ, उहाँहरूलाई चाहिँ एउटा मनोबल दिउँ भनेर नै लगानी गर्न आएको। खासमा यो कमर्सियल रूपमा मैले यसैबाट कमाउँछु भनेर म यो इन्डस्ट्रीमा आएको चाहिँ होइन। प्रकाशजीको एउटा चाहिँ हातेमालो गर्ने मेरो एउटा रहर अनि उहाँको रिक्वेस्ट, त्यसलाई चाहिँ हामी सहर्ष स्वीकार गरेर आएको हो। र यसै बिचमा अब पैसाको अथवा डिजिटको तलमाथि त भइहाल्छ। अब त्यस्तै माथि भएको खण्डमा सबै यसको श्रेय चाहिँ म सबै दर्शक श्रोताहरूलाई दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, thank you.
प्रभातजीलाई एकचोटि प्रश्न मेरो, बसन्तमा काम गर्दा कस्तो लाग्यो? बसन्त काम गरिरहँदाखेरि चाहिँ कतिको फरक भेट्नुभयो अथवा कस्तो लाग्यो?
मैले धेरैचोटि भनिसकेको छ, अहिलेसम्म जति पनि सङ्घर्ष गरिरहेको छु यो क्षेत्रमा, यो मेरो लागि ठुलो उपलब्धि हो। अनि यसमा चाहिँ धेरै कुरा सिक्न पाएँ आफूले हिजो मैले जस्तो गरिरहेको थिएँ त्योभन्दा अझै बेटर पर्फर्म गर्ने मौका पाएँ।
मेहनत पनि धेरै गर्नुभएको छ।
अलिकति फिल्मको भूत चढेको भनेको अलिकति दृश्य देखाइएको छ त्यो।
होइन, कता कता जसरी मलाई प्रकाश सरले त्यो क्यारेक्टरमा हेल्प गर्नुभयो, कता कता त्यो क्यारेक्टर र प्रभात सिमिलर छ क्या। अब हावभावमा चाहिँ फरक होला, बोलीचालीमा फरक होला, तर कता कता प्रेमको सपना र प्रभातको सपना, प्रेमले जसरी साथीको लागि एउटा हुन्छ नि फ्रेन्डसिप सोचेको छ, प्रेमले जसरी आफ्नो फ्यामिलीलाई सोचेको छ, प्रभातले पनि त्यसै गरी सोच्छ। सो मलाई चाहिँ यो प्रेम र प्रभात हुन्छ नि सिमिलर नै थियो र बसन्त गर्दाखेरि मलाई प्रेममा ढल्न सजिलो पनि भयो र अलिकता वेशभूषा भाषाको कुराहरू थियो, त्यसमा त प्रकाश सरहरूले मलाई एकदम हेल्प गर्नुभयो। भनौँ न हिजो गरेको भन्दा यो चाहिँ मेरो बेटर थियो। अब भोलिको लागि चाहिँ अझै मिहिनेत गर्नेछु र आशा छ यसरी नै साथ सपोर्ट पाइरहेको छु सबैजनाको।
प्रभाजी, जस्तो अब राजेश हमाल बन्ने एउटा प्लान त्यो मनसाले फिल्ममा देखिन्छ होइन, अब यो फिल्म आउँदै गर्दाखेरि चाहिँ राजेश हमालको स्थान ओगट्न सक्छ जस्तो लाग्छ आफूले आफूलाई?
हजुर हजुर, अवश्य पनि मैले अस्ति नै भनेको थिएँ, उद्देश्य गिलिनु उडी छुनु चन्द्र एका। मेरो साइन्स, म स्कुलमा चाहिँ टपर नै थिएँ। मलाई साइन्स टिचरले चाहिँ भन्नुहुन्थ्यो क्या, सर मलाई इक्जाम पेपर राम्रो भएन भनेको थिएँ। अनि सरले मलाई त्यो बेला भनेको कुरो अझै नि याद छ क्या, तिमीहरू यति पढ्छौ तिमीहरूलाई यति आउँछ क्या, तिमीहरू यति पढ न अनि बल्ल यति आउँछ भन्नुहुन्थ्यो क्या। त्यही भएर मेरो सोच चाहिँ ठुलै छ, राजेश हमाल मात्रै होइन कि आदरणीय उहाँलाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु।
प्रभात पाल बन्ने हो, राजेश हमाल राजेश हमालै हो, प्रभात पाल प्रभात पाल बन्ने हो क्या, अरूसँग तुलना नगर्ने।
प्रभात पाल नै बन्यो, तर सोच चाहिँ ठुलै छ, उद्देश्य ठुलै राखेको छु, के कति पाइन्छ भन्ने चाहिँ अब भोलिको दिनमा।
ए बिचैमा बोल्दै
पक्कै पनि बन्नु होला। समय दिएको धन्यवाद।
धन्यवाद, हस्, thank you.
एउटा प्रश्न,
पर्सनली आफ्नो कुरा गर्दाखेरि चाहिँ साँच्ची नै यो चाहिँ म स्कुल पढ्दासम्म मलाई थाहै थिएन कि जातपात यस्तो तलमाथि हुन्छ भनेर। मलाई त्यस्तो सिकाइएकै थिएन अथवा मलाई त्यस्तो फिल नै गराइएको थिएन क्या। मेरो सर्कलमा चाहिँ हाम्रोमा थारू बस्ती थियो, अब सबै जातको मान्छेहरू बसोबास गरिन्थ्यो। मलाई भनौँ न स्कुल पढ्दासम्म मलाई थाहै थिएन क्या। अनि मेरो चाहिँ त्यसरी हुर्काइ, त्यसरी ग्रोअप गराएको थियो मेरो फ्यामिलीमा। पछि ठुलो हुँदाखेरि बुझ्दै जाँदाखेरि चाहिँ थियो, अझै पनि छ त्यहाँ। र बसन्तले सायद त्यहाँ इम्प्याक्ट पार्छ होला।